सबैभन्दा पहिला चाहिँ हामी आजको राजनीति चुनौती, एजेन्डा र निकास भनेर भनेका छौँ। आजको राजनीति भनेर त मलाई लाग्छ हामीले वामपन्थमा एकैपटक प्रवेश गर्दा हामी हिजो कहाँ थियौँ भन्ने कुरालाई अलिकति मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। बिचमा हामी वामपन्थ भयौँ कि भएनौँ, पहिला त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने मेरो कुरा। किन भन्दा हामी कति वामपन्थ हुन सक्यौँ र आफ्नो पहिचानलाई कति जोगाउन सक्यौँ, जसले गर्दा आज हामीलाई यो सङ्कट किन आयो भन्ने कुरा चाहिँ पहिला विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ। हामी गफ गर्दा असाध्यै क्रान्तिकारी गफ गर्छौँ, कुरा गर्दा असाध्यै क्रान्तिकारीपनबाट सुरु गर्छौँ, तर जति बेला हामीले निर्णय गर्नुपर्ने र कार्यान्वयन गर्नुपर्ने र जहाँ हामीले नतिजा दिनुपर्ने हो त्यो ठाउँमा गएपछि हामी अल्मलिन्छौँ। त्यसकारण आजको राजनीतिक एजेन्डाको कुरा गर्ने हो भने सबैभन्दा पहिला हामी पहिला वामपन्थी थियौँ, बिचमा हामी के भयौँ र आज हामी फेरि वामपन्थी किन हुने भन्ने कुरामा चाहिँ हामी पुग्नुपर्छ भन्ने लाग्छ। यो मैले युवाहरूलाई भनेको होइन, यो मैले हामीसम्मको पुस्तालाई भनेको, बिचमा हामी के थियौँ, आज समाज कहाँ छ भन्ने कुराको विश्लेषण वामपन्थीहरूले गरे कि गरेनन्, समाजको चाहना के छ त्यो चाहनालाई बुझ्ने प्रयत्न गरे कि गरेनन्, आज प्रश्न त्यहाँबाट उठाउनुपर्छ भन्ने लाग्छ। त्यसकारण मैले के भयो यहाँ दुई तिनवटा कुरा राख्न चाहेँ। बिचमा वामपन्थ विचारभन्दा टाढा रह्यो। यो कुन पार्टी कहाँ भन्ने पार्टीको कुरै होइन, सिङ्गो आन्दोलनको कुरा गर्दा हिजो हामी समाजबाट आन्दोलनको सुरुवात गऱ्यौँ, सामाजिक मुद्दाहरू आन्दोलनका मुद्दाहरू बने, तर पछि के भयो, ती सामाजिक मुद्दा आन्दोलनका मुद्दा हामी राजकीय जिम्मेवारीमा पुगेपछि ती बहसहरू कमजोर हुन थाले र हामी कहाँ मात्रै बढी पुग्यौँ भन्दा हामी त्यहाँ कसरी आफ्नो वर्चस्व राख्ने भन्ने कुरामा रह्यौँ। त्यो वर्चस्व राखिरहँदा जनतासँगको हाम्रो सामिप्यतालाई कसरी बढाउने भन्ने कुरामा ध्यान दिएनौँ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा नागरिक प्रजा, प्रजाबाट जनता, जनताबाट नागरिक बनाउनका लागि जुन प्रयत्न हिजोको वामपन्थी आन्दोलनले गर्यो, आज नागरिक बनिसके पछाडि त्यो नागरिक अधिकारको रक्षाका लागि हामी कसरी जुट्ने, कसरी काम गर्ने भन्ने कुरामा धेरै ध्यान दिन सकेनौँ। त्यसले गर्दा अर्थ राजनीतिक पर्सपेक्टिभबाट मात्रै कुरा गर्दा यो कुरा अपुरो हुन्छन् कि भन्ने मेरो दृष्टिकोण हो। म समाजशास्त्री हिसाबले पनि के भन्न चाहन्छु भन्दा सिङ्गो नागरिकको जीवनभित्रको अर्थ राजनीतिमा कति छलफल गऱ्यौँ त हामीले, त्यसलाई अर्थ राजनीतिक हिसाबले कसरी विश्लेषण गऱ्यौँ त भन्ने कुरामा चाहिँ आजको राजनीति र आजको वामपन्थले, सिङ्गो वामपन्थले प्रश्न गरिरहेको छ जस्तो मलाई लाग्छ। अर्को कुरा के हो भन्दा हामीले संविधानलाई के मान्यौँ भन्दा संविधान हामीले ल्याएको हो भनेर भन्यौँ, वामपन्थीहरूले पनि भनेको संविधान हामीले ल्याएको, किन भन्दा संविधान निर्माताहरू यहीँ हुनुहुन्छ। ठुलो पहल कदमीबाट आयो। अघि मोनिकाजीले एउटा कुरा भन्नुभयो, हिजो यहाँ धेरै, यहाँ अहिले हामी अन्तर्पुस्ता पनि छौँ होइन, 46को आन्दोलनमा योगदान गरेकोहरू पनि हुनुहुन्छ, त्योभन्दा अगाडि भूमिगत हिसाबले काम गरेकोहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, जो हाम्रो कमल दाईहरूदेखि लिएर यहाँ म देखिरहेको छु। अब 46कै म पनि हो, त्यो बेलादेखि 62 63सम्म कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पार्टीमा आन्तरिक छलफलले मात्रै काम गर्दैन थियो, बाह्य विभिन्न शक्तिहरूसँग बसेर गरिने छलफलहरू, खास गरी राजनीतिक शक्ति सन्तुलनका आधारमा गरिने छलफलहरूले पनि पार्टीलाई प्रभाव पार्ने गर्थ्यो। हामीले संविधान बनायौँ, संविधान बनाएपछि के भन्यौँ भन्दा संविधान सबैको साझा दस्तावेज हो भनेर भन्यौँ। यही संविधानमा आधारित भएर हामीले हिजो हामीसँग रहेका विचारहरूलाई पनि अब एक ढङ्गले हामी सबैको एकरूपताको धारणाको रूपमा यसलाई ल्यायौँ भनेर भन्यौँ। होला त्यसमा विमतिहरू भएको शक्तिहरू पनि हामीसँग थिए, त्यसलाई पनि मिलाउन प्रयत्न गऱ्यौँ भनेर पनि भन्यौँ, तर त्यो विमतिहरूलाई कसरी अझै समेटेर जाने भन्ने सन्दर्भमा संविधानको पुनरावलोकन जरुरी छ भनेर फेरि भन्यौँ हामी आफैले। तर त्यो संविधानको पुनरावलोकन गरौँ भनेर तापनि हामीले के गर्यौँ भन्दा उद्देश्य बनायौँ, तर त्यसलाई कार्यान्वयन गर्न सकेनौँ। मलाई लाग्छ त्यहीँबाट चाहिँ हाम्रो समस्या सुरु हो भन्ने लाग्छ। हिजो संविधान बनायौँ भन्यौँ, त्यो संविधानमा रहेका मौलिक हकसँग जोडेका पक्षहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा सरकारमा रहँदा हामीले धेरै भूमिका खेल्न सकेनौँ। र अर्को कुरा हामीले के पनि गरेनौँ भने असहमत पक्षहरूसँग बसेर संवाद गरेर त्यसलाई कसरी फेरि सबैको सहमतिको दस्तावेज बनाउने भन्ने सवालमा पनि काम गर्न सकेनौँ। मैले यो किन जोड्न खोजेँ भन्दा आज हाम्रा कतिपय विचारहरू त्यो संविधानमा त मूर्त रूपमा आइसकेका थिए नि त।
हामीले भन्ने समाजवाद उन्मुख राज्य त त्यो संविधानमा लेखिसकेको थियो नि त। भनेपछि त्यो समाजवाद उन्मुख राज्य भनेर वामपन्थीहरूले भनेको, समाजवादीहरूले भनेको कुरा संविधानमा लेखिरहँदा हामीले त्यसलाई कार्यान्वयन गर्न नसक्नु चाहिँ हाम्रो समस्या हो जस्तो मलाई लाग्छ। त्यसकारण मैले यहाँ उठाउन खोजेको के हो भन्दा हामीले हाम्रो अर्थतन्त्र, हाम्रो अर्थव्यवस्था कस्तो हुने भन्ने कुरा भन्दा हाम्रो राज्य व्यवस्थाको निर्माणमा यो अर्थव्यवस्था, आज भएको अर्थव्यवस्था कहाँ कुन अवस्थामा छ भन्ने कुराको कहिले पनि संवाद गरेनौँ, छलफल गरेनौँ। म यसकारण खुसी छु कि आज युवाहरूको बिचमा यस्तो संवाद गरिएको छ, जुन संवादमा जेनजी आन्दोलनदेखि भनौँ न विभिन्न ढङ्गले आफ्ना विचार राख्ने रोमान्जीदेखि हामीसम्मको उपस्थितिमा चाहिँ यो एउटा छलफल सुरु गरिएको छ। यो महत्त्वपूर्ण काम हो भनेर मैले यसलाई जोड्न खोजेँ, किनभने बिचमा हाम्रा अन्तर्संवादहरू टुटे। हामीले न कार्यकर्तासँग संवाद गऱ्यौँ, न हामीले जनतासँग संवाद गऱ्यौँ। हामीले के गर्यौँ भन्दा हामी नै ठिक छौँ, हामीले गरेका सबै कुरा ठिक छन्, त्यसकारण तपाईँहरूले हामीलाई ठिक भनिदिनुपर्छ भनेर मात्रै हामी गयौँ। उनीहरूका विचारबाट हामी प्रभावित भएनौँ, हामीसँग भएको विचारले हामी प्रभावित बनाउनका लागि भूमिका खेल्यौँ, तर सकेनौँ। त्यसकारण मलाई के लाग्छ भन्दा हामीले भन्ने खास गरी सामाजिक न्यायको कुरा, समावेशी लोकतन्त्रको कुरा, हामीले आजको संविधानको कुरा गर्ने हो भने त त्यहाँ समाजवाद पनि छ, समावेशी लोकतन्त्र पनि छ, समावेशिता पनि छ, सामाजिक न्यायको कुरा पनि छ। त्यसलाई कार्यान्वयन गर्नका लागि हामी चुकेका कारण आज सिङ्गो वामपन्थमाथि प्रश्न उठ्यो भन्ने लाग्छ। आज वामपन्थी भनेर लेखिरहँदाखेरि, म कम्युनिस्ट हो भनेर भनिरहँदाखेरि अथवा म परिवर्तनकामी हो भनेर हामी कोही बोल्यौँ भने कसरी भइस् त भनेर हामीलाई प्रश्न गर्दा हामीसँग लजिक छैन। त्यसैले मलाई के लाग्छ भन्दा सबैभन्दा पहिला हामीले न्यारेटिभ बदल्न जरुरी छ। हामीले हिजोदेखि जुन खालको न्यारेटिभलाई उत्तर दिन सकेका छैनौँ, अब उत्तर दिनका लागि हामी तयार भएर बस्नु पर्यो। त्यो भनेको के हो भने हाम्रो सङ्गठित स्वरूपलाई अब हामीले नयाँ ढङ्गले पुनर्निर्माण गर्नुपर्ने अवस्थामा हामी आएका छौँ। त्यो पुनर्निर्माण गर्ने कुरा हामीले अब नेताले हुन्छ भन्नुभयो कि हुन्न भन्नुभयो कि भन्ने कुराबाट सोच्यौँ भने हामी सही ठाउँमा पुग्न सक्दैनौँ। किन सक्दैनौँ भने 46 सालको आन्दोलन, 62-63 को आन्दोलन, त्यो पछाडि संविधान निर्माणसम्मको अवस्थामा कहिले पनि नेताले यसो गर भनेर अनि हाम्रो सांसदहरू र हाम्रा कार्यकर्ताहरूले काम गरेको अवस्था होइन। नेताहरूसँग डिबेट गरेर, नेताहरूसँग संवाद गरेर यो कुरा ठिक छ गर्नुपर्छ भनेर कार्यकर्ताहरूको एउटा पङ्क्तिले कन्भिन्स गरेर त्यो ठाउँमा पुर्याएको अवस्थाका उदाहरणहरू प्रस्तुत गर्न सक्ने हामीसँगै यहाँ चाहिँ थुप्रै नेताहरू हुनुहुन्छ। म त त्यति बेला त्यसरी क्रियाशील व्यक्ति होइन। आज म तपाईँहरूको बिचमा आउँदाखेरि म एउटा समाजशास्त्रको विद्यार्थीका हिसाबले प्रस्तुत भइरहेको छु, तर मैले यी कुराहरूलाई पनि जोड्न सकेन भने अपुरो हुन्छ भन्ने लागेर यी कुराहरूलाई जोड्न खोजेँ। अब अर्को कुरा मैले उठाउन खोजेको के हो भन्दा हाम्रो चुनौती कहाँ छ भन्दा सबभन्दा पहिलो चुनौती भनेको के हो भन्दा आज उठेको विषय सुशासन र बेरोजगारीको कुरा। समाज व्यवस्थाको कुरा गर्दा हामीले सबैभन्दा पहिला हाम्रो समाज कहाँ छ भनेर खोजी गर्दा हामी यो बिचको अवधिमा समाजको चरित्रलाई भन्दा पनि हामीले बढी राज्यको चरित्रलाई के गर्यौँ, अध्ययन गर्यौँ। राज्यको चरित्रका आधारमा, राज्य निर्माणमा देखिएका समस्याका आधारमा समाजको चरित्रको व्याख्या गर्यौँ। त्यसले गर्दा यो बिचको अवधि के भयो त भन्दा राज्य पुनर्संरचना, राज्य पुनर्निर्माण र राज्यका अवयवहरूलाई कसरी समाजसँग जोड्ने भन्ने कुरामा नै हामीले बढी काम गर्यौँ, जसको कारण समाजका चरित्रहरू, समाजमा आएका विषयहरू, राजनीतिका विषयहरू कम बने। त्यसले गर्दा हामीले यहाँ चाहिँ संस्थागत सुदृढीकरणको कुरा गर्दा सबैभन्दा पहिला सुदृढ हुनुपर्ने को हो भन्ने कुरामा व्यापक छलफल त भयो नि त। को हो भन्दा राजनीतिक दल हो भनेर भन्यौँ नि त। राजनीतिक दलहरू सुदृढ भएनन् भने हामीले समुन्नत लोकतन्त्रको नेतृत्व गर्न सक्दैनौँ। समुन्नत लोकतन्त्रका लागि राजनीतिक दलहरूको आन्तरिक सुदृढीकरण जरुरी छ भनेर भन्यौँ। त्यो भनिरहँदा वामपन्थी पार्टीहरूले आफूलाई सुदृढ गर्नुपर्ने कुरा उठाए कि उठाएनन्? पार्टीहरूभित्र छलफल कति भयो भन्दा हाम्रो पार्टीहरूभित्र छलफल नभएको होइन। छलफल जब सुरु हुन्छ अनि विखण्डन हुने अवस्थामा पुग्यो। छलफलै नहुँदा एकत्रित हुने, जब छलफल सुरु हुन्छ अनि विखण्डित हुने अवस्थामा चाहिँ वामपन्थी आन्दोलन पुग्यो। त्यसले गर्दा आज सबैले खोजेको के हो भन्दा अब एकीकृत वामपन्थी आन्दोलन, त्यो सम्भव छ? त्यो सम्भव छ कि छैन? वामपन्थीहरूको एकीकृत सोच सम्भव छ कि छैन? सम्भव छ। त्यो कति बेला सम्भव छ भन्दा हामीले आजको राज्य व्यवस्था र आजको समाज व्यवस्थालाई बुझ्ने कुरामा वामपन्थीहरूले अब एउटै सोच बनाएर जानुपर्छ। त्यो के हो भन्दा हामी आज कहाँ छौँ भन्दा हामी आज पनि दलाल पुँजीवादकै प्रभावमा छौँ। आजको हाम्रो पुँजीवाद भनेको हाम्रो समाजबाट निर्माण भएको, हाम्रो सामाजिक परिवेशबाट निर्माण भएको पुँजीवाद होइन। हाम्रो पुँजीवाद फेरि पनि दलाल पुँजीवाद हो। किन भन्दा चाहे तपाईँ डिजिटलाइजको कुरा गर्नुहोस्, चाहे तपाईँ हाम्रो अर्थतन्त्रको कुरा गर्नुहोस्, हरेक कुरा केमा निर्भर छ आज पनि भन्दा हामी परनिर्भरताबाटै अगाडि बढिरहेछौँ। त्यो परनिर्भरतालाई जबसम्म हामीले स्वीकार गर्न सक्दैनौँ, हामीले आज पनि परनिर्भरता छ भनेर स्वीकार गरिरहेका छैनौँ। किन भन्दा जो सरकारमा गए पनि ऋण त आखिर हामी लिइरहेकै छौँ नि त। ऋण र अनुदान बिना त हामी केही पनि काम गर्न सक्दैनौँ नि। जस्तो म केही महिना मन्त्री भएँ, त्यति बेला पनि तपाईँ कुनै पनि शिक्षाको योजना बनाउनु पर्यो भने कति सहयोग आउँछ दात्री संस्थाबाट भन्ने कुराबाटै सुरु हुन्थ्यो। भनेपछि हाम्रो सहयोग अनुदानमा हामी जब डिपेन्ड छौँ भने हामी परनिर्भर छौँ। भूमण्डलीकरणले परनिर्भरता मात्र होइन, अन्तर्निर्भरता हो भन्ने कुरा गर्छ। तर त्यो अन्तर्निर्भरता हो भनिरहँदा पनि हामी आज हामी जस्ता देशहरू जुन पेरिफेरीमा रहेका देशहरू छौँ, हामी अन्तर्निर्भर हुन सकेका छौँ त? किन भन्दा हाम्रो सामाजिक न्याय त आज पनि कमजोर छ। भनेपछि सामाजिक न्याय कमजोर हुने कुरालाई हामी जब न्यायका लागि आह्वान गर्छौँ भने त्यस्ता देशहरू हामीले स्वाभाविक रूपमा आज पनि हाम्रो आर्थिक अवस्था, हाम्रो राष्ट्रिय अर्थतन्त्र परनिर्भर छ। हामीले राष्ट्रिय अर्थतन्त्रको निर्माणै गर्न सकेका छैनौँ, जसले गर्दाखेरि यो परनिर्भरताको अवस्थालाई व्याख्या गर्नका लागि वामपन्थीहरूले आजको वस्तुस्थिति, आजको हाम्रा अवस्थालाई विश्लेषण गर्न जरुरी छ भन्ने लाग्छ। अब अर्को कुरा के हो भन्दा हामी हिजो मूलधारमा रहेका पार्टीहरू आज रक्षात्मक अवस्थामा पुग्यौँ। अनि हामीलाई कहिलेकाहीँ के लाग्छ भन्दा मूलधारमा रहेका पार्टीहरू रक्षात्मक अवस्थामा पुग्यो, अब त राजनीति सकियो। होइन, पार्टीको निर्माण पुनर्गठन भन्ने कुरा चाहिँ सामाजिक अवस्थाले निर्धारण गर्छ। जब हाम्रो सामाजिक अवस्थालाई हामीले सही ढङ्गले बुझ्न विश्लेषण गर्न सक्दैनौँ, हामी के हुन्छौँ भन्दा कमजोर हुन्छौँ। मैले यहाँनिर दुईटा उदाहरण दिन चाहन्छु। 72को संविधानदेखि आज हामी 82 सालसम्म 83 सालसम्म आउँदाखेरि हामी बढी केमा केन्द्रित भयौँ भन्दा निर्वाचन, भोट, निर्वाचन, भोट र फेरि निर्वाचन। के का लागि हामीले सङ्गठित गर्ने हाम्रो कार्यकर्तालाई भन्दा निर्वाचनका लागि।